प्रधानमन्त्री बालेनको संसदमा 7 दिन दर्शन भेट। आफ्नै बोलीले फसाएपछि सदनबाट भाग्दै प्रधानमन्त्री बालेन सदनका पाहुना हुन् कि शासक? लोकतान्त्रिक प्रणालीमा जनताको सार्वभौम संसद कुनै पनि सरकार प्रमुखका लागि ऐना र न्यायशाला दुवै हो। प्रधानमन्त्री र उनका मन्त्रीहरू संसदप्रति 24 घण्टा उत्तरदायी हुनुपर्छ भन्ने संवैधानिक र कानुनी मान्यता छ। सरकारको बागडोर सम्हालेको 113 दिनको अवधिमा प्रधानमन्त्री बालेन्द्र शाहका लागि यो सार्वभौम संसद केवल एउटा तीर्थस्थल जस्तो बनेको छ, जहाँ उनी आफ्नो अनुकूलतामा मात्रै कहिलेकाहीँ पाइला टेक्छन्। संसदको रेकर्ड र उनको उपस्थितिको तथ्याङ्कलाई केलाउने हो भने वर्तमान सरकारले संसदीय मूल्यमान्यता र अभ्यासको कतिसम्म खिल्ली उडाएको छ भन्ने कुरा छताछुल्ल भएको भन्दै विपक्षीहरूले निरन्तर सदनमा अवरोध र विरोध गरिरहेका छन्। यी 113 दिनमा देशको कार्यकारी प्रमुख प्रतिनिधि सभामा जम्मा 7 पटक र राष्ट्रिय सभामा 2 पटक मात्रै झुल्किएका छन्। संसद भनेको कानुन बनाउने ठाउँ मात्रै होइन, यो आम जनताको आवाज सुन्ने र सरकारले आफ्ना नीति, योजना तथा प्रगतिको जवाफ दिने थलो पनि हो। प्रधानमन्त्री शाहले संसदलाई कम महत्त्व दिँदै संसदीय प्रक्रियालाई केवल एउटा औपचारिकता वा झन्झटको रूपमा बुझेको प्रतिपक्ष दलहरूको निरन्तरको आरोप छ। आकस्मिक रूपमा संसदमा छिरेर सांसदहरूसँग प्रश्न उत्तरमा सहभागी भएको एउटा घटनालाई छाड्ने हो भने उनले प्रधानमन्त्रीका रूपमा अहिलेसम्म सार्वभौम संसदलाई औपचारिक रूपमा सम्बोधन गर्ने समय समेत जुराएका छैनन्। गत चैत्र 19मा सुरु भएर 27 चैतमा हतार हतार अन्त्य गरिएको प्रतिनिधि सभाको पहिलो अधिवेशनमा कुल 6वटा बैठक बसेका थिए। ती 6 बैठकमध्ये प्रधानमन्त्री शाह जम्मा 3वटा बैठकमा उपस्थित भए। संसदको आधिकारिक रेकर्ड अनुसार सिंगो अधिवेशनभरि उनी कुल 3 घण्टा 6 मिनट मात्रै संसद भवनभित्र बसे। विस्तृतमा हेर्दा प्रधानमन्त्री शाह चैत्र 19मा बसेको प्रतिनिधि सभाको पहिलो बैठकमा 1 घण्टा 55 मिनट उपस्थित थिए। त्यसपछि 22 चैतमा बसेको दोस्रो बैठकमा 28 मिनट उपस्थित भए, जुन बैठकले सभामुखका रूपमा डोलप्रसाद अर्याललाई निर्वाचित गरेको थियो। त्यसपछि 23, 24 र 25 चैतमा प्रधानमन्त्री शाह संसदमा पूर्ण रूपमा गैल रहे। राष्ट्रपतिले सम्बोधन गरेको 27 चैतको संयुक्त बैठकमा उनी 43 मिनट अर्थात् पुरै समय बसेका थिए। संयुक्त बैठक सकिए लगत्तै प्रधानमन्त्री शाह राष्ट्रिय सभामा राष्ट्रपतिको सम्बोधनको प्रति टेबल गर्न पुगेका थिए, जहाँ उनी राष्ट्रपतिलाई धन्यवाद प्रस्ताव पारित गर्ने समयसम्म अर्थात् जम्मा 12 मिनट मात्रै बसेर बाहिरिए। नयाँ संसद सुरु हुँदा राष्ट्रपतिले सम्बोधन गर्ने संवैधानिक व्यवस्थालाई पूरा गर्नका लागि उनी त्यहाँ उपस्थित भएका थिए। 28 वैशाखदेखि जारी दोस्रो अधिवेशनमा प्रधानमन्त्री शाह झनै अनुत्तरदायी देखिए। यो अधिवेशनमा उनी हालसम्म जम्मा 4 दिन मात्रै संसदमा उपस्थित भएका छन्। दोस्रो अधिवेशनको पहिलो बैठकमा प्रधानमन्त्री उपस्थित नै भएनन्। 28 वैशाखको दिउँसो 4 बजे बसेको दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दा भने उनी उपस्थित थिए। बैठकको सुरुवातमा प्रधानमन्त्री शाहले नीति तथा कार्यक्रमको प्रति राष्ट्रपतिलाई पेश गरे, तर करिब 1.5 घण्टा लगाएर राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम वाचन गरिरहँदा देशको प्रधानमन्त्री भने 55 मिनट मात्रै बैठक कक्षमा बसे। बाँकी समय उनी संसद भवनभित्रै रहेको आफ्नो निजी चेम्बरमा आराम गरेर बिताए, जसलाई लिएर विपक्षी दलहरूले आपत्ति जनाएका थिए। त्यही दिन अर्थात् 28 वैशाखकै साँझ 6 बजे दोस्रो बैठकमा प्रधानमन्त्री शाह बैठक सुरु भएको 5 मिनटपछि मात्रै हलमा प्रवेश गर्छन्। सो बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस र विपक्षी दल नेकपा एमाले सरकारको नीति तथा कार्यक्रम राष्ट्रपतिले सम्बोधन गरिरहँदा प्रधानमन्त्री आफैले नसुनी हिँडेको भन्दै संसदमा गम्भीर प्रश्न उठाएका थिए। संसदमा प्रश्न उठेपछि प्रधानमन्त्री शाहले नीति तथा कार्यक्रम टेबल गरे र बैठक सुरु भएको 10औं मिनटमा हलबाट बाहिरिए। राष्ट्रपतिलाई धन्यवाद प्रस्ताव पारित गर्ने सम्मको धैर्यता पनि उनीसँग थिएन। त्यहाँबाट निस्केर उनी सिधै राष्ट्रिय सभामा गए, जहाँ नीति तथा कार्यक्रम टेबल गरेर धन्यवाद प्रस्ताव पारित गर्दासम्म अर्थात् जम्मा 3 मिनट उपस्थित भएर तुरुन्तै बाहिरिएका थिए। त्यसपछिका श्रृङ्खलाबद्ध बैठकहरूमा विपक्षी दलहरूले प्रधानमन्त्रीको निरन्तर अनुपस्थितिलाई लिएर संसद अवरुद्ध गर्ने चेतावनी समेत दिए। तर प्रधानमन्त्री शाह नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिन संसदमा उपस्थित भएनन्। उनले आफ्ना तर्फबाट जवाफ दिन, स्पष्टीकरण दिन र नीति तथा कार्यक्रम पारित गरियोस् भन्ने प्रस्ताव गर्न समेत अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई अघि सारेका थिए।
प्रधानमन्त्रीको प्रत्यक्ष जवाफ बिना नै सरकारको नीति तथा कार्यक्रम पारित भयो, जसले संसदीय इतिहासमा एउटा नजिर स्थापित गर्यो। 15 जेठमा अर्थमन्त्रीले बजेट प्रस्तुत गर्ने संयुक्त बैठकमा भने बालेन उपस्थित भए र पुरै 1 घण्टा 50 मिनट बैठकमा बसे। संसद छलेर हिँडिरहेका प्रधानमन्त्री शाहले 17 जेठको बैठकमा भने सबैलाई सरप्राइज दिँदै प्रतिनिधि सभामा अनपेक्षित इन्ट्री मारे। पूर्व जानकारी र कार्यसूची बिना नै आएका प्रधानमन्त्री बालेनले सांसदहरूको प्रश्नको जवाफ दिन सभामुखसँग समय मागे। सभामुखले समय दिएपछि उनले रोस्टममा उभिएर सांसदहरूसँग करिब 40 मिनट सवाल जवाफ गरे। प्रधानमन्त्री भएको 65औं दिनमा पहिलोपटक बोलेका शाहका लागि त्यो 40 मिनटको संवाद नै राजनीतिक रूपमा गलपासो बन्न पुग्यो। सवाल जवाफका क्रममा एमालेकी संसदीय दलकी उपनेता पद्मा अर्यालले राष्ट्रियता र सीमा सुरक्षा जोडिएको संवेदनशील प्रश्न सोधेकी थिइन्। कालापानी, लिपुलेक लगायत अन्य सीमा समस्या कहिले सम्बोधन हुन्छ? जवाफ दिने क्रममा प्रधानमन्त्री शाहले रोस्टमबाटै भने, तपाईहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएँ, भारतले नेपालको जग्गा होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। त्यही भएर दुवै देशले अध्ययन गरेर हामीले मिचेका छौँ वा उहाँहरूले मिच्नु भएको छ, त्यसलाई बसेर एउटा साथीका रूपमा समाधान गर्ने सोच राखेका छौँ। प्रधानमन्त्रीको यो अभिव्यक्तिले संसदमा आगो बाल्यो। नेपालले इतिहासमा कहिले, कहाँ र कसरी भारतको भूमि मिच्यो, कुन तथ्यका आधारमा प्रधानमन्त्रीले संसदको रोस्टमबाटै देशको साख गिराउने गरी यस्तो अभिव्यक्ति दिए? विपक्षी दलहरूले यसको तीव्र विरोध मात्रै गरेनन्, प्रधानमन्त्रीले सदन समक्ष स्पष्टीकरण दिँदै माफी माग्नुपर्ने र सो गैर जिम्मेवार अभिव्यक्ति संसदको आधिकारिक रेकर्डबाट हटाउनुपर्ने अडान पनि राखे, जुन अडान आजका दिनसम्म पनि जारी छ। यद्यपि सोही दिन साँझ परराष्ट्र मन्त्रालयले विज्ञप्ति मार्फत प्रधानमन्त्रीको भनाइको बचाउ गर्दै स्पष्टीकरण त दियो, तर प्रधानमन्त्री शाह आफैले भने यस विषयमा संसद वा सार्वजनिक रूपमा मुख खोल्ने आँट गरेका छैनन्। उनी माफी माग्नुपर्ने वा स्पष्टीकरण दिनुपर्ने भन्दै रोस्टमबाट अहिलेसम्म भागिरहेका छन्। आफ्नै बोलीको पासोमा परेका प्रधानमन्त्री शाह 43 दिनपछि गत मंगलबार मात्रै पुनः प्रतिनिधि सभामा उपस्थित भए। बिहान 11 बजे सुरु भएको बैठकमा उनी बैठक चलिरहेको 2 घण्टा 34 मिनटपछि मात्रै हलभित्र प्रवेश गरे। राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले विशेष समयमा बोलिरहेका बेला प्रधानमन्त्री शाह र रास्वपा सभापति रवि लामिछाने सँगै बैठक कक्षमा छिरेका थिए। कार्यकारी प्रमुख संसद चलिरहेका बेला हलभित्र पसेपछि एमालेका प्रमुख सचेतक ऐन महरले तत्कालै नियमापत्ति जनाउँदै प्रधानमन्त्रीको कार्यशैली र अनुशासनमाथि प्रश्न उठाए। संसदमा नियमापत्ति भएपछि र विपक्षीको आक्रोश देखेपछि प्रधानमन्त्री शाह विशेष समय चलिरहँदा फेरि 20 मिनट मात्रै सिटमा बसेर एक शब्द पनि नबोली सुटुक्क संसद भवन बाहिर लाग्छन्। संसद छलेर वा अर्थमन्त्रीलाई अघि सारेर शासन चलाउने यो आत्मकेन्द्रित प्रवृत्तिले अन्तत लोकतान्त्रिक संस्थाहरूलाई कमजोर बनाउने प्रतिपक्षहरूको आरोप छ। आफ्नै सीमा सम्बन्धी विवादित अभिव्यक्तिमा अल्झिएका प्रधानमन्त्रीले संसदको सामना गरेर माफी माग्छन् कि संसदलाई यसरी नै उपेक्षा गरिरहन्छन्, त्यो भने भविष्यले नै बताउला।